यो बहुउपयोगी बाँस रहेछ। यसले सबभन्दा सुरुमा पानीको संरक्षण गर्ने, दोस्रो कुरो भुछे पहिरो जानबाट रोक्ने, अनि तेस्रो कुरा यसको टुसा खान असाध्यै मिठो हुने।
भिड्ने भएको हुनाले यसले भुछे पहिरो।
व्यक्तिगत हिसाबमा चाइनाबाट बिउहरू मगाएर अलिअलि बेर्नाहरू तयार गरेको छु। मेरो सानो नर्सरी पनि छ। मध्य पहाडको 1000 देखि मासतिर नेपालको सबै भूभागहरूमा यो बाँस राम्रो हुन्छ।
नेपालमा मोसो बाँस, यसको सम्भावना, चुनौती र दिगो व्यवस्थापनको मार्गचित्रको बारेमा आजको रिपोर्टमा थप प्रश्नाउने प्रयास गरेका छौँ। नेपाल आफ्नो समृद्ध जैविक विविधता र प्राकृतिक स्रोत साधनका लागि विश्वमा परिचित छ। यहाँको कृषि तथा वन पैदावारमा आधारित अर्थतन्त्रमा बाँसले परम्परादेखि नै महत्त्वपूर्ण स्थान ओगर्दै आएको छ। नेपाली समाज र संस्कृतिमा विभिन्न स्थानीय प्रजातिका बाँसहरू निर्माण सामग्री, घरेलु उपयोगिताका वस्तु, पशु आहार र स्वादिष्ट तामाका रूपमा अभिन्न रूपमा जोडिएका नै थिए। तथापि आर्थिक विकासको तीव्र आकांक्षा, बजारको परिवर्तनशील माग र नयाँ अवसरहरूको निरन्तर खोजीले कृषि तथा वन क्षेत्रमा नवीन प्रजातिहरूको प्रवेश र परीक्षणलाई पनि प्रोत्साहित गरिरहेको छ। यसै पृष्ठभूमिमा हालका वर्षहरूमा चीनबाट आयातित मोसो बाँसको चर्चा बिस्तारै चुलिँदो छ। बिस्तारै नेपालमा मोसो बाँसको विशेष चर्चा र चासोको विषय पनि बन्न थालेको छ। यसको तीव्र वृद्धि दर र विशाल आकार, उच्च गुणस्तरको काठ र बहुआयामिक उपयोगिताका कारण यसलाई कतिपयले हरियो सुनको रूपमा पनि दिएका छन्। हामीले आज नेपालमा चिनिया मोसो बाँसको सम्भावना, यससँग अन्तर्निहित चुनौतीहरू र यसको दिगो एवं जिम्मेवार व्यवस्थापनका लागि अवलम्बन गर्नुपर्ने रणनीतिहरूमा विस्तृत रूपमा पस्किने प्रयास गरेका छौँ। चिनिया मोसो बाँस विश्वका समशीतोष्ण क्षेत्रमा पाइने बाँस प्रजातिहरूमध्ये सबैभन्दा ठूलो र आर्थिक दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यो सामान्यतया 15 देखि 20 मिटरसम्म अग्लो र 10 देखि 18 सेन्टिमिटरसम्म व्यासको हुन्छ। यद्यपि अनुकूल परिस्थितिमा यो अझै विशाल आकार धारणा पनि गर्न सक्छ। यसको सबैभन्दा उल्लेखनीय विशेषता भनेको अत्यन्तै तीव्र वृद्धि दर हो। नयाँ मुनाहरू अनुकूल मौसममा एकै दिनमा 1 मिटरसम्म बढेको रेकर्ड छ। यो लेप्टोमोर्फ अर्थात् रनिङ प्रकारको राइजोम प्रणाली भएको बाँस हो, जसको भूमिगत काण्ड तेस्रो रूपमा फैलिँदै नयाँ मुनाहरू निकाल्ने भएकाले यो छिट्टै ठूलो क्षेत्रमा विस्तार हुन सक्छ। यसको काठ कडा, बलियो र लचिलो हुनाले निर्माण सामग्री, फर्निचर, फ्लोरिङका लागि उत्कृष्ट मानिन्छ भने यसका अलावा कलिला मुना तामा खान योग्य र पौष्टिक मानिन्छन् नै। यसबाहेक पल्प र कागज उद्योग, टेक्सटाइल, वायु इन्धन र विशेष गरी तीव्र वृद्धिका कारण ठूलो मात्रामा कार्बन डाइअक्साइड सोसेर जलवायु परिवर्तन न्यूनीकरणमा यसको ठूलो भूमिका रहन्छ। नेपालमा मोसो बाँसको प्रवेश र खेती तुलनात्मक रूपमा नयाँ परिघटना हो। विगत 1.5 दशक यता केही निजी क्षेत्रका उद्यमीहरू, बाँस विज्ञहरू, नर्सरी सञ्चालकहरू र केही गैर सरकारी संस्थाहरूले यसको आर्थिक सम्भाव्यता देखेर चीन र अन्य देशबाट यसका बिरुवा तथा बिउ आयात गरी परीक्षण सुरु गरेका थिए। यसै क्रममा काभ्रे पलाञ्चोक जिल्लाका अग्रणी उद्यमी बद्री अधिकारीको योगदान विशेष रूपले स्मरणीय छ। उनले विगत 18 वर्षदेखि निरन्तर रूपमा मोसो बाँसको सम्भाव्यता पहिचान गरी यसको रेखदेख, अध्ययन र प्रवर्धनमा आफूलाई समर्पित गरिरहेका छन्। अधिकारीले आफ्नै लगानी र प्रयासमा मोसो बाँसको नर्सरी स्थापना गरी गुणस्तरीय बिरुवा उत्पादन र वितरण समेत गर्दै आएका छन्। उनको अथक प्रयास र दूरदर्शिताले गर्दा सयौं किसान तथा उद्यमीहरू मोसो बाँसको व्यवसाय खेतीतर्फ आकर्षित भएका छन् र उनले यसमा लाग्न चाहनेहरूको लागि आवश्यक ज्ञान, तालिम तथा बिरुवा उपलब्ध गराएर यस महत्त्वपूर्ण प्रजातिको विस्तारमा उत्प्रेरकको रूपमा भूमिका खेलेका छन्। हालसम्मको अनुभवले नेपालको मध्य पहाडी क्षेत्र, जहाँ समशीतोष्ण हावा पनि पाइन्छ, मोसो बाँसका लागि उपयुक्त देखाएको छ। काभ्रेबाट सुरुवात भएको यो बाँस विभिन्न जिल्लामा विस्तार हुँदै गएको छ। अधिकांश खेती सानो र मझौला स्तरमा सीमित भए पनि केही कम्पनीहरूले ठूलो क्षेत्रफलमा व्यावसायिक वृक्षारोपण गर्ने भनी योजना बनाउँदै आएका छन्। निजी नर्सरीहरूले यसका बिरुवा उत्पादन गरी बिक्री वितरणमा सक्रिय भूमिका खेलिरहेका छन्। प्रारम्भमा यसको थप विस्तारमा निजी क्षेत्रको पहल सुरुवात भएको भए पनि पछिल्लो समय यसको सम्भाव्यतालाई मध्यनजर गर्दै सरकारी निकायहरूले पनि यसमा चासो देखाउन थालेका छन्। यसको प्रबन्धन र व्यवस्थापन, वातावरणीय प्रभावबारे विस्तृत अध्ययन र स्पष्ट नीतिगत निर्देशनको अभाव भने अझै विद्यमान छ। मोसो बाँसले नेपालको ग्रामीण अर्थतन्त्र र वातावरणीय क्षेत्रमा सकारात्मक रूपान्तरण ल्याउन सक्ने प्रचुर सम्भावना बोकेको छ। आर्थिक दृष्टिकोणले यो परम्परागत कृषि बालीको तुलनामा किसानहरूको लागि उच्च मूल्य प्राप्त गर्ने नगदे बाली पनि बन्न सक्छ। यसको सफल खेती र प्रशोधनले काठ, फर्निचर, प्लाइवुड र काठजन्य अन्य उद्योगहरू, कागजजन्य वस्तुहरूको आयात प्रतिस्थापन गर्न र प्रशोधित उत्पादनहरू विदेश निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिने बलियो आधार देखिन्छ। नर्सरीदेखि प्रशोधनसम्मका विभिन्न चरणमा ग्रामीण तथा सहरी क्षेत्रका रोजगारीका सिर्जनाहरू अवसर हुन सक्छन्, जसले ग्रामीण गरिबी न्यूनीकरणमा सघाउ पुग्नेछ। वातावरणीय रूपमा मोसो बाँसले तीव्र गतिमा कार्बन सोसेर जलवायु परिवर्तन न्यूनीकरणमा योगदान पुर्याउँछ। यसको बाक्लो राइजोम प्रणालीले भू संरक्षण र पहिरो नियन्त्रणमा मद्दत गर्छ भने बाँझो तथा परती जमिनलाई उत्पादनशील बनाउन सकिन्छ। यसले जलस्रोत संरक्षण र जैविक बारको रूपमा पनि काम गर्छ। सामाजिक रूपमा सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो आय वृद्धि गर्न र महिलाहरूलाई बाँसका सामग्री निर्माणमा संलग्न गराई आर्थिक रूपमा सशक्त बनाउन मोसो बाँसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। चिनिया मोसो बाँस आफ्नो अद्वितीय विशेषता र आर्थिक सम्भाव्यताका कारण नेपालको कृषि तथा वन क्षेत्रको विविधीकरण र ग्रामीण अर्थतन्त्रको उत्थानका लागि एक आकर्षण विकल्पको रूपमा देखा परेको छ। यसको सफल र दिगो विस्तारले रोजगारी सिर्जना, आय आर्जन वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र वातावरणीय सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने प्रचुर सम्भावना छ। नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। आज हामी कार्यक्रम तयार गर्नको लागि यति बेला हामी काभ्रे क्षेत्रमा रहेका छौँ, जहाँ मोसो बाँस यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। आज चाहिँ म क्यामेराम्यान बिना नै सँगै आएको छु र मैले आवाज चाहिँ सँगसँगै यहीँबाट नै रेकर्ड गरिराखेको छु। आवाजलाई यहाँहरूले पछ्याउँदै गर्दा चाहिँ ब्याकग्राउन्डमा धेरैभन्दा धेरै मोसो बाँस यहाँहरूले देख्न सक्नुहुन्छ। मोसो बाँसको जङ्गलभित्र नै आएको छु। नेपालमै पहिलो पटक यो ठाउँमा चाहिँ यसरी मोसो बाँस व्यावसायिक रूपमा उत्पादन गर्न सकिने रहेछ भन्ने खालको आधार खोजिँदैछ। काभ्रे क्षेत्रमा चाहिँ बद्रीजीले जुन यो अभियानमा जोडिनु भएको छ, लामो समयदेखि यो प्रवर्धनमा लाग्नु भएको छ। मोसो बाँसका प्रवर्धनकर्ताको रूपमा पनि हामीले उहाँलाई परिचय बनाइ नै सकेका थियौँ। धेरै ठाउँहरूमा उहाँसँग वार्तालाप पनि हामीले गरेका नै थियौँ। यो भन्दै गर्दा हामीले मोसो बाँसको समग्र नेपालमा कस्तो छ सम्भाव्यता र हुन त नेपालमा धेरै प्रजातिका बाँस छन्, तर मोसो बाँसको छुट्टै खालको विशेषता छ र मोसो बाँसलाई प्रवर्धन गर्न सके खण्डमा चाहिँ यसबाट जोडिएको आर्थिक समृद्धि सँगसँगै छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा दिने प्रयास पनि गरेका छौँ र यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। आज मैले धेरैभन्दा धेरै यो बाँसको जङ्गलबाट नै कार्यक्रम रेकर्ड गरिराखेको छु। यहाँहरूले ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ, धेरै बाँस देखिराख्नु भएको छ र सँगसँगै मैले मोसो बाँसको नेपालमा समग्र अवस्था कस्तो छ र नेपालमा पछिल्लो समयमा प्रवर्धनात्मक रूपमा चाहिँ बद्रीजीले लाग्नु भएको छ। बद्री अधिकारी उहाँ विशेष गरी मोसो बाँसका प्रवर्धक पनि हुनुहुन्छ। लामो समयदेखि चाहिँ यसै क्षेत्रमा यो सामुदायिक वनमा पहिला ट्रायलको रूपमा रोपिएको थियो र अहिले चाहिँ धेरैभन्दा धेरै फैलिराखेको छ। यो एउटा ट्रायलको रूपमा पनि यो ठाउँलाई हामी देख्न सक्छौँ र नेपालमा समग्र मोसो बाँसको सम्भाव्यतालाई हामी आकलन गर्न सक्छौँ। धेरै ठाउँहरूमा अहिले धेरैले बिरुवा पनि खोज्नु भएको थियो र मोसो बाँसको बारेमा थप जानकारी दिनुहोस् भनेर पनि यहाँ धेरैले भन्नुभएको थियो। त्यसैले पनि मैले यति बेला मोसो बाँसको बारेमा चाहिँ थप जानकारी दिनको लागि पनि यो यति बेला बाँसको यो ठाउँमै आएको छु। नेपालमा धेरै ठाउँहरूमा देख्न पाइँदैन र यसलाई पछिल्लो समयमा चाहिँ धेरै जिल्लाहरूमा पुर्याउने प्रयास पनि धेरैले गर्नुभएको छ। त्यसैले पनि म आजको श्रृङ्खलामा विशेष जानकारी यहाँलाई पस्किराखेको छु र हामी बद्री अधिकारीसँग पक्कै पनि हामी कुराकानी गर्नेछौँ। र विशेषतः मोसो बाँस भन्ने बित्तिकै यो चाइनाबाट उत्पत्ति भएको बाँस हो र यो चाहिँ सिङ्गल सिङ्गल, विशेष गरी यसको माथिसम्म हेर्नुभयो भने पनि सिधा रूपमा माथि जान्छ। मैले यहाँहरूलाई ब्याकग्राउन्डमा देखाइराखेको छु, हेर्नुहोस् त माथि यसरी यसरी गएको छ, धेरैभन्दा धेरै फैलिराखेको देखिराखेको छु। मैले अगाडि माथि चाहिँ देखेको थिएँ र यो बाटोभन्दा माथि पनि फैलिराखेको छ। यो चाहिँ बिस्तारै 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 फैलिँदै जान्छ। यो ठाउँबाट काटिएको पनि छ, काटिँदै गरे पनि थपिँदै पनि गएको छ। त्यसैले पनि यो समृद्धको सम्भागमा चाहिँ मोसो बाँस अत्याधिक मात्रामा पछिल्लो समयमा धेरैले मन पराएको अवस्था पनि छ। र यो जङ्गलमा मोसो बाँसको यो जङ्गलमा आएर चाहिँ मैले यति बेला कार्यक्रम रेकर्डिङ गर्दै गर्दा, यो तयार गर्दै गर्दा यहाँहरूलाई नयाँ फ्लेभर होस्, नयाँ जानकारी होस् भनेर पनि मैले आजको श्रृङ्खलालाई अझै विशेष बनाउने प्रयास गरेको छु। नेपालमा सम्भवतः यो ठाउँ जतिको मोसो बाँस देख्न पाइँदैन, तर 2-4 वर्षमा मजाले फैलिए पछाडि चाहिँ यसको जुन म्याचुरिटी भइसके पछाडि चाहिँ यसलाई विस्तार गर्न सकिने आधार चाहिँ मजाले देखिन्छ। यो पनि मैले यहाँहरूलाई पक्कै पनि यो घना मोसो बाँसको जङ्गलबाटै कार्यक्रम तयार गर्दै गर्दा मैले यहाँहरूलाई जानकारी दिन भने अवश्य पनि सक्नेछु। यो जानकारी यहाँहरूलाई गरिराखेको छु। थप बिचबिचमा अरू जानकारीहरू पनि पक्कै पनि दिनेछु। बद्री अधिकारी मोसो बाँसका प्रवर्धक हुनुहुन्छ र मोसो बाँसलाई व्यावसायिक रूपमा गर्न सकिने रहेछ भन्ने खालको आधार खोज्ने व्यक्तित्व समेत हुनुहुन्छ। उहाँसँग धेरैभन्दा धेरै कुरा पनि गर्नेछु। त्यससँगै बाँससँग सम्बन्धित केही कुराहरू र बाँसको जङ्गल बिचबाटै हामी यो कार्यक्रम तयार गर्दै गर्दा थप यहाँहरूलाई जानकारी दिन आवश्यक कुराहरू चाहिँ पक्कै पनि मैले जानकारी दिनेछु। म पनि यो विषयमा धेरै अन्यल त होइन, यो विषयमा खोजिराखेको छु, तर यसरी नै बाँसको घारीमा बसेर चाहिँ मोसो बाँसलाई मैले निहालेको चाहिँ मैले पनि पहिलो पटक हो। त्यसैले पनि धेरैभन्दा धेरै म खुसी पनि छु र मोसो बाँसलाई यहाँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। सम्भवतः नेपालमै पहिलो पटक यो खालको बाँसको घारी भएको छ र हुन त धेरै ठाउँहरूमा अहिले पुगेको छ, पोखरामा पुगेको छ, अरू जिल्लाहरूमा पुगेको छ, धेरैले रोप्ने प्रयास पनि गर्नुभएको छ र पछिल्लो समयमा सफल भएको ठाउँ हो यो। र मोसो बाँसलाई समृद्धसँग कसरी जोड्न सकिन्छ भन्ने खालका कुराहरूमा थप जानकारीको लागि मैले यति बेला मसँगै आउनुभएको बद्री अधिकारीसँग चाहिँ थप कुराकानी गर्नेछु। थप बिचबिचमा थप जानकारी यहाँहरूलाई पक्कै पनि दिनेछु। यति बेला भने बद्री अधिकारीसँग गरेको कुराकानीलाई यति बेला यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु।
नमस्कार, म बद्री अधिकारी। यो नेपाल सरकारले चीनबाट लिएर आएर 2064 सालमा यो मोसो प्रजातिको बाँस हाम्रो धनेश्वर बैकिवा सामुदायिक वनमा रोपेको हो। बिस्तारै त्यो बेलामा हामीहरूले 10 रोपनी जग्गामा 500वटा बोट लगाएर सुरु गरेका हौँ। अहिले चाहिँ त्यसको क्षेत्र बढेर लगभग 20-25 रोपनी जतिमा फैलिएको छ। यो बाँस सुरुमा 2-3 वर्ष चाहिँ निगालो जस्तो देखियो र पछि बिस्तारै बिस्तारै यो बहुउपयोगी बाँस रहेछ। यसले सबभन्दा सुरुमा पानीको संरक्षण गर्ने, दोस्रो कुरो भुछे पहिरो जानबाट रोक्ने, अनि तेस्रो कुरा यसको टुसा खान असाध्यै मिठो हुने, अनि चौथो कुरा यसबाट कागजहरू पनि बन्ने र पाँचौँ कुरा अर्को चाहिँ हजुरको यसबाट धागो बन्दै र धागोबाट कपडाहरू पनि बाँसबाट तयार हुने बहुउपयोगी बाँस रहेछ। त्यसले गर्दाखेरि यहाँ हेर्न आउने धेरै जस्तो दर्शकहरूले यसको बिरुवाको माग गर्नुभएको हुनाले मैले व्यक्तिगत हिसाबमा चाइनाबाट बिउहरू मगाएर अलिअलि बेर्नाहरू तयार गरेको छु। मेरो सानो नर्सरी पनि छ र अहिले अब त्यो यो बहुउपयोगी बाँस भएको हुनाले अब सबै नेपालको चाहिँ यो चाहिँ तराईमा त्यति राम्रोसँग फस्टाउँदैन। पानी जम्ने ठाउँमा, सम्म ठाउँमा र गर्मी ठाउँमा यो मोसो प्रजातिको यो बाँस चाहिँ हुँदैन र यो मध्य पहाडको 1000देखि मासतिर नेपालको सबै भूभागहरूमा यो बाँस राम्रो हुन्छ। जस्तो अब मैले जाजरकोटमा, कालीकोटमा, जुम्लामा यसको बिरुवाहरू पठाएको छु। त्यहाँको बाँसको अवस्था बिरुवाहरू राम्रैसँग बढ्दै गरेको खबरहरू सुनेको छु। भिडियोहरू पठाउनु भएको छ साथीहरूले, हेर्दैछु। त्यसले गर्दाखेरि अब यो हाम्रो मध्य पहाडको चाहिँ धेरै खेर गइरहेको, केही नहुने ठाउँमा यो बाँस लगाउँदाखेरि असाध्यै राम्रो हुने र यसबाट हस्तकलाको सामानहरू पनि बन्ने, टुसा खाना पनि हुने, त्यसले गर्दाखेरि बढी आम्दानी प्रदान उपलब्ध गराउँछ। यसले बढी आम्दानी प्रदान गर्छ। जस्तो अब यसमा धेरै पानी पर्ने, अतिवृष्टि, अनावृष्टि र अनि हजुरको बाँदरहरू लाग्ने अनि त्यस्तो समस्याहरूबाट पनि यो बाँस खेती चाहिँ धेरै सहज हुन्छ। बाँदरहरू लाग्ने ठाउँमा यसको खेती गऱ्यो भने राम्रो हुन्छ। यसको विस्तारको लागि त्यति गाह्रो त छैन। यसको खेती पनि बाँस खेती सबभन्दा सजिलो पनि हो। हामीहरूले 5-7 वर्ष 8 वर्ष कुरिसकेपछि 3 पुस्तासम्म निरन्तर रूपमा वार्षिक रूपमा आम्दानी दिइरहन्छ। यसले रुख जस्तो होइन, जस्तो कटुस फलाँड सिलाउने साल यिनीहरू त निकै वर्षहरू लगाएर पुस्तौँ पुस्ता लगाएर बल्ल एकपटक लिइन्छ र यसलाई चाहिँ 8 वर्ष पर्खिसकेपछि प्रत्येक वर्ष आम्दानी दिन्छ यसले, अनि लगातार आम्दानी दिन्छ र 3 पुस्तासम्म आम्दानी दिन्छ। किन भन्दा हामीले बिजु बाँसको बिरुवाहरू लगाइसकेपछि 80 वर्ष 100 वर्षसम्म त्यसले निरन्तर आम्दानी दिन्छ र 100 वर्षपछि फुल्छ र त्यो फुलेपछि मात्र मर्छ। त्यसले गर्दा हामीले लगायौँ भने हाम्रो छोरा नातिहरूले पनि यसको आम्दानीहरू निरन्तर रूपमा लिइराख्न सक्छन्। र अनि अर्को कुरा यो टुसा खान पनि हुने, अनि हजुरको पानी पनि संरक्षण गर्ने, हस्तकलाको सामानहरू पनि बन्ने, कागजहरू पनि बन्ने, कपडाहरू पनि बन्ने। त्यसले गर्दा यस्तो खालको बहुउपयोगी बाँसहरूको चाहिँ खेती गर्नुलाई धेरै राम्रो हुन्छ र यसले चाहिँ बहुआयामिक धेरै आम्दानी पनि दिन्छ। त्यसले गर्दाखेरि अब खेर गइरहेको मध्य पहाडमा हेर्नुहोस् त, अब पुरै जङ्गलहरू बाँझै भइराखेको छ आजभोलि। के मान्छेहरूको आबादी गरेको खेतीहरू पनि पुरा जङ्गल भइराखेको छ। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ बाँसको खेती गरेर हामीहरूले चाहिँ उद्योगहरू खोल्यौँ भने यसबाट चाहिँ धेरैभन्दा धेरै आम्दानीहरू लिन सकिन्छ।
यहाँहरूले देखिराख्नु भएको छ, यो चाहिँ मोसो बाँसको तामा हो, टुसाइराखेको छ। यसलाई यो मैले यो देखाउन आवश्यक छ भनेर पनि मैले यहाँहरूलाई देखाइराखेको छु। र यो तामा बिस्तारै फैलिन्छ, यसरी नै बिस्तारै बिस्तारै फैलिएर चाहिँ फैलिएको छ, टाढा टाढासम्म पुग्छ भनेर पनि मलाई बद्रीजीले अगाडि भन्नुभएको थियो। यो विषयमा थप जानकारीको लागि मैले उहाँलाई पनि थोरै आग्रह गरेको छु।
मोसो बाँसको टुसा हो। यो मोसो बाँस चाहिँ एकै ठाउँमा एकमुष्ट भएर आउँदैन। यो चाहिँ यसरी जराहरू बिस्तारै हिँडेर जान्छ र यो जराबाट बिस्तारै बिस्तारै अर्को बाँसहरू आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ प्रचण्ड गर्मीको बेलामा आउँछ। यो यसको जरा भित्रभित्रै भिड्ने भएको हुनाले यसले भुछे पहिरो रोक्छ, पहिरो जान दिँदैन। यसको टुसा खान पनि हुन्छ, असाध्यै स्वादिलो र मिठो हुन्छ।
पक्कै पनि यहाँहरूले देखिराख्नु भएको छ, यो यसरी चाहिँ फैलिने रहेछ, बिस्तारै बिस्तारै यो जङ्गलकै रूपमा अगाडि जाने रहेछ। यो ठाउँमा मलाई अगाडि बद्री अधिकारीजीले भन्नुभएको थियो, यो ठाउँमा जम्मा 500 जति हामीले बाँस रोपेका हौँ 64 सालमा भन्नुभएको थियो। र यो बिस्तारै फैलिँदैछ, धेरै काटी पनि सकेको छ र बिस्तारै फैलिने क्रम जारी नै छ र यो यसरी जङ्गलको रूपमा यसरी विकसित हुँदैछ र यो बहुआयामिक फाइदा छ। हामीले यही कार्यक्रमको थप रिपोर्टमा पनि केही जानकारी यसको फाइदाको विषयमा थप जानकारी पक्कै पनि यहाँहरूलाई दिने नै छौँ। र यति बेला हामी ब्याकग्राउन्डमा देखिराखेका छौँ, मसँग बद्री अधिकारी आउनु भएको थियो, अलिकति माथि हुनुहुन्छ उहाँ, मैले देखिराखेको छु उहाँलाई। र आज म आफू देखिनुभन्दा पनि मैले ब्याकग्राउन्डमा यहाँहरूलाई मोसो बाँस नै बढीभन्दा बढी देखाइराखेको छु। यहाँहरूले माथि हुनुहुन्छ ऊ बद्री अधिकारी हुनुहुन्छ, हामी उहाँसँग अगाडि पनि कुराकानी गरेका थियौँ। उहाँले थोरै गोडमेलमा व्यस्त पनि हुनुहुन्छ। मैले यहाँहरूलाई धेरैभन्दा धेरै मोसो बाँससँग सम्बन्धित जानकारी र मोसो बाँसकै विशेष गरी भिजुअल यहाँहरूलाई देखाइ पनि राखेको छु। यहाँहरूलाई देखिराख्नु भएको छ, एकदमै रमाइलो महसुस भइराखेको छ मलाई चाहिँ यति बेला। यहाँहरूलाई पनि पक्कै पनि रमाइलो महसुस भएको छ। र नेपालमै यसरी चाहिँ नर्सरीको यसको बिरुवा उत्पादन गरेर बिक्री वितरण गर्नेमा पनि बद्री अधिकारी पहिलो र एकमात्रै हुनुहुन्छ जस्तो लाग्छ। अरूले पनि पछिल्लो समयमा सुरुवात गर्नुभएको छ, यद्यपि सफल र यो विषयका जानकार व्यक्ति पनि हुनुहुन्छ। त्यसरी पनि हामी उहाँसँग थप कुराकानी आवश्यक छ भनेर पनि हामी यति बेला उहाँको नर्सरीमा त्यसै गरी यो बाँसको घारीमै आएर चाहिँ थप कुराकानी गर्ने प्रयास गरेका छौँ।
यो अब सानो 2-4 बोट रोपेर त केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अब यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले योजना बनाएरै चाहिँ मध्य पहाडी क्षेत्रमा अब कुन कुन जिल्लाहरूमा लगाउने, प्रायः सामुदायिक वन, निजी वन अनि सरकारी वन अथवा चाहिँ सरकारी जग्गाहरू त्यस्तोहरूमा चाहिँ लगाउनु चाहिँ असाध्यै उपयुक्त हुन्छ। किनभने यो बाँस सहर बजारमा लगाउने बाँस होइन, किन भन्दा यो सहर बजारभित्र लगायो भने डिस्टर्ब हुन्छ, अर्काको जग्गामा जान्छ, त्यसले गर्दाखेरि झगडाहरू भइरहेको छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ सामुदायिक वनहरू, निजी वनहरू र प्राइभेट जग्गाहरूमा अनि सरकारी जग्गाहरूमा लगाउन सक्यो भने चाहिँ धेरै राम्रो पनि हुन्छ र बढी उत्पादन र बढी आम्दानी लिन सकिन्छ।